सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो स्वास्थ्य संस्थाको नयाँ भवनको निर्माणको काम चाहिँ सुरु भइरहेको छ। भवन बनाउने जमिन चाहिँ कटिङ भइरहेको छ। यो कटिङ गर्ने क्रममा चाहिँ धेरैजना चाहिँ आउनुभएको थियो, थुप्रै मान्छे आउनुभएको थियो, समितिको मान्छे लगाएर अन्य पब्लिक पनि आउनुभएको थियो। अनि चाहिँ भोलि 19 गते हाम्रो यही जर्कुमा दुर्गा आधारभूत विद्यालयको प्राङ्गणमा चाहिँ यो नसर्ने रोगको जाँच तथा स्क्रिन टेस्ट गरिरहेका छौँ। जस्तै बीपी, सुगर, ओबेसिटीदेखि लगाएर अरू पनि धेरै। अनि त्यसको लागि चाहिँ म भन्दै थिएँ, भोलि चाहिँ यहाँ चाहिँ नसर्ने रोगको चाहिँ स्क्रिन भइरहेको छ, प्रचार गरिदिनु होला, हजुरहरू पनि सहभागी भइदिनु होला भनेर भन्दै थिएँ। अनि एकजना भन्नुहुन्छ, प्रचार त गर्नै पर्दैन, एउटा भिडियो बनाएर पोस्ट गरिदियो फरार, तिम्रो त प्रचार भइहाल्छ भन्दै हुनुहुन्थ्यो। त्यसरी म यो भिडियो बनाउँदैछु पनि। भोलि 19 गते 11 बजेदेखि जर्कुको विद्यालयमा चाहिँ 30 वर्ष माथिका सबै सबै आमा बुवा दाजुभाइ सबैजना चाहिँ उपस्थित भएर चाहिँ निःशुल्क रूपमा नसर्ने रोगको चाहिँ जाँच तथा स्क्रिन गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु भने पर्सि 20 गते चाहिँ बुङ्गान स्थित हामी गाउँघर क्लिनिक चलाउने स्थानमा चाहिँ यो नसर्ने रोगको जाँच तथा स्क्रिन टेस्ट गरिरहेका छौँ। 30 वर्ष उमेर पुगेका सबैजनाहरूले सेवा लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब यो नसर्ने रोगको चाहिँ टेस्ट किन गर्ने, स्क्रिन चाहिँ किन गर्ने, यसको आवश्यकता के हो, यसको महत्त्व के हो भने धेरै जसो नसर्ने रोग चाहिँ हाम्रो भित्र बसेर चाहिँ साइलेन्ट किलर डिजिजको रूपमा चाहिँ बसिरहेको हुन्छ, डेभलप भइरहेको हुन्छ, विकास भइरहेको हुन्छ। साधारणतया कुनै लक्षण तथा चिन्ह चाहिँ देखिँदैन, बिस्तारै बिस्तारै चाहिँ साइलेन्ट रूपमा चाहिँ उसले चाहिँ आफ्नो आफ्नो चाहिँ विकास गरिरहेको हुन्छ अथवा रोगका तत्त्वहरू चाहिँ हामीभित्र चाहिँ विकसित भइरहेको हुन्छ। र हामी तब मात्र जान्दछौँ जब चाहिँ यसले विकराल रूप लिन्छ, यसले चाहिँ गम्भीर समस्या लिन्छ, तब मात्र यो डायग्नोसिस हुने हुन्छ। त्यसैले चाहिँ हामीले समय समयमै यो टेस्ट गरिराख्यौँ भने सानो हुँदाखेरि नै हामी यसलाई चाहिँ समाउन सक्छौँ, पत्ता लगाउन सक्छौँ र यसको समयमै उपचार गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। विकराल रूप लिनुभन्दा पहिले, गम्भीर रूप लिनुभन्दा पहिले यसलाई हामी नियन्त्रण गर्न सक्छौँ र हामी एउटा स्वस्थ जीवन जिउन सक्छौँ। त्यसैले चाहिँ हामी समय समयमा चाहिँ यो नसर्ने रोगको चाहिँ परीक्षण चाहिँ हामीले गरिरहनुपर्छ। भोलि 19 गते जर्कुको दुर्गा आधारभूत विद्यालयमा, पर्सि चाहिँ बुङ्गानमा चाहिँ हामी नसर्ने रोगको चाहिँ स्क्रिन गर्दैछौँ। जर्कुमा दुर्गा आधारभूत विद्यालयमा हामी 11 बजेदेखि सुरुवात गर्दैछौँ भने बुङ्गानमा चाहिँ हामी बिहान 8 बजेदेखि चाहिँ सुरु गर्दैछौँ। सबैजनाहरूले चाहिँ सेवा लिइदिन हुनमा चाहिँ म हार्दिक अनुरोध चाहिँ गर्दछु।